आज कार्तिक पूर्णिमा अर्थात् सकिमना पुन्हि। नेवार समुदाय आज घर घरमा पिँडालु र सखरखण्ड उसिनेर खाँदै सकिमना पुन्हि अर्थात् पिँडालु उसिन्ने पूर्णिमा मनाउँदैछन्। सकिमना पुन्हिलाई शाब्दिक अर्थमा सकी भन्नाले पिँडालु र मना भन्नाले उसिनेर वा उसिन्ने हो। पूर्णिमाको दिनमा पिँडालु उसिन्ने पर्व भएकाले सकिमना पुन्हि भनिएको हो। सकिमना पुन्हि विशेष गरेर नेवार समुदायमा रहेको भजन खल, दाफा भजन खलहरूले विशेष पर्वका रूपमा मनाउँछन्। आजको दिन गत कोजागर पूर्णिमाको दिन सुरु गरेको एक महिने रात्रिकालीन भजन कीर्तनलाई समापन गर्ने दिनका रूपमा पिँडालु उसिनेर खाने र नसा मकै, भटमास, गहुँ र तायाबाट भगवानको आकृति बनाउने तथा त्यसैलाई प्रसादका रूपमा बाँडेर खाने प्रचलन रहेको छ। यस दिन नेवार समुदायमा आफ्नो टोल टोलमा रहेका दाफा भजन खलले नसाबाट आफ्नो टोलमा भएका मठ मन्दिर तथा भगवानको आकृति बनाइन्छ। आकृति बनाउँदा गहुँ बिछ्याएर ताया धानको लावा र कालो भटमासले भगवानको स्वरूप बनाउँछन्। त्यसलाई चारैतिर भुटेको मकैले घेरा बनाउँछन्। त्यसमाथि पुरी र मालपुवाले घेरेर फूलको मालाले श्रृङ्गार पटार गरी दक्षिणा चढाई दियो बालेर भजन कीर्तन गर्दै गाउने परम्परा रहेको छ। कोजाग्रत पूर्णिमाका दिनदेखि दैनिक रूपमा हुने भजन कीर्तन समापन हुने भएकाले नेवार समुदायमा प्रत्येक घर घरमा एक एक जना व्रत बसी विभिन्न ठाउँका नारायण र महादेव मन्दिरमा गई पूजा चढाउँदछन्। पूजामा मालपुवा, पुरी, नसा, गाईको दुधले बनेको खीर, सुन्तला, बदाम, उसिनेको पिँडालु र सखरखण्ड आफ्नो टोलमा भएका देवी देवता महादेव र नारायण देवतालाई प्रसादका रूपमा चढाउँदछन्। यसरी पूजा चढाउँदा प्रसादका रूपमा मन्दिरबाट नसा लिएर आउने गर्दछन्। साँझ चन्द्रमा उदाएपछि चन्द्रमा र तुलसीलाई गाईको दुध अर्घ दिई विधिवत रूपमा पूजा गरी प्रसाद चढाएर पूजा समापन गरिन्छ। मन्दिरबाट ल्याइएको प्रसाद स्वरूप नसा राखेर घरका सबै सदस्यलाई पिँडालु, सखरखण्ड, मालपुवा र पुरी प्रसाद दिई आशिष लिएर भोजन गर्ने परम्परा रहेको छ। हेरौँ दृश्यमा भक्तपुरमा कार्तिक पूर्णिमा अर्थात् सकिमना पुन्हि।
बिरालो बनाएको।